नमस्कार, हेडलाइन प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। सबैभन्दा पहिला एउटा रिक्वेस्ट गर्छु आज यहाँहरू समक्ष, एउटा अनुरोध छ मेरो कि आजको यो भिडियो हेर्दै गर्दा धेरै मान्छेहरूलाई, एक तह र एक तब्काका मान्छेहरूलाई चित्त दुख्न सक्छ, नराम्रो लाग्न सक्छ। तर पनि म बाध्य भएर एउटा मेरो आफ्नो पत्रकारिताको धर्म निभाउँदै गर्दा मैले यो काम गर्नुपर्ने हुन्छ। त्यस हिसाबले यो भिडियो बनाउँदैछु। यो भिडियो हेर्दै गर्दा धेरै मान्छेहरूलाई मैले सुरुमै भनिसकेको छु, नराम्रो लाग्न सक्छ। ती नराम्रो लाग्न सक्ने मान्छेहरूलाई पनि मेरो सादर प्रणाम छ, नमस्कार छ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यो भिडियो हेरिसके पछाडि जे जस्तो लाग्छ त्यो ठ्याक्कै त्यही प्रतिक्रिया गर्न दिनको लागि पनि अनुरोध गर्छु। हेडलाइन प्रशंसाको कमेन्ट बक्स यहाँहरूकै हो। सबैभन्दा पहिला यो पछाडि देखाइएको फोटो हेर्नुहोस्। यो फोटो हेर्दै गर्दा तपाईँलाई के लाग्यो? यो फोटो हेर्दै गर्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको फोटोलाई यसरी ब्याकग्राउन्डमा राखेर उहाँका बारेमा बोल्दै गर्दा म यहाँहरूलाई सबैभन्दा पहिला प्रश्न सोध्नेवाला छु। मेरा आफ्ना कुरा राख्नुभन्दा पनि तपाईँलाई प्रश्न सोध्दैछु। यो फोटोलाई हेर्दै गर्दा तपाईँको दिमागमा के आउँछ? यो देशका नागरिकहरूको लागि सोच्ने मान्छे, यो देशका प्रत्येक ती नागरिकहरू जसले एक छाक खान र एक सरो लगाउनको लागि मरिहत्ते गर्नु परेको छ, जीवनसँग सङ्घर्ष गर्नु परेको छ, त्यस्ता व्यक्तित्वको बारेमा मात्रै रात दिन सोच्ने मान्छे, भ्रष्टाचारको काण्डमा कहिल्यै कहीँ कतै पनि नपरेको, नमुछिएको व्यक्तित्व। त्यति मात्रै नभएर यो देशको इतिहासमा, आजसम्मको राजनैतिक इतिहासमा कहिल्यै पनि नकारात्मक भन्ने पाटोलाई छुँदा पनि नछोएको त्यस्तो व्यक्तित्व लाग्छ? या फेरि यो देशका प्रत्येक घटनाहरू जसलाई भ्रष्टाचारका काण्ड भनेर परिभाषित गर्न सकिन्छ, ती प्रत्येक काण्डमा कहीँ न कहीँ मुछिएको व्यक्तित्व लाग्छ? या फेरि यस्ता यस्ता घटनाक्रमहरू, यस्ता यस्ता गतिविधिहरू जसलाई चाहिँ उहाँले घटाउनु भएको छ र उहाँको नेतृत्व चार चार पटक यो देशले पाउँदै गर्दा, कार्यकारी प्रमुख भएर चार चार पटक यो देशको नेतृत्व गर्दै गर्दाखेरि पनि केही भने जस्तो गर्न नसकेको एउटा लाचार व्यक्तित्व पाउनुहुन्छ। यो मेरो प्रश्न हो, मेरो आफ्नो कुरा होइन, यो मैले तपाईँहरूलाई राखेको प्रश्न हो। तपाईँले आफ्नो विचार मात्रै राख्दा हुन्छ। उहाँलाई हेर्दै गर्दा तपाईँको दिमागमा सबभन्दा पहिला के आउँछ त्यही नै कुरा मैले यहाँहरूलाई सोधेको हुँ। अर्को व्यक्तित्व हेर्नुहोस्, नेपाली कङ्ग्रेसका सभापति जो यसभन्दा अगाडि 5 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। 2052 सालमा पहिलो पटक गृहमन्त्री बन्नुभएको व्यक्तित्व आज 30 वर्ष पछाडि पनि फेरि प्रधानमन्त्री बन्ने होडमा हुनुहुन्छ। उहाँले 5 पटक यो देशलाई आफ्नो नेतृत्वमा हाँक्नु भएको छ। यस अगाडि नै छैटौँ र सातौँ भनेर जुन उहाँको ज्योतिषीले भनिदिएका छन्, त्यसको पछाडि हात धोएर पुरै जिउ नुहाएर लाग्नु भएको छ, हातमुख धोएर पछि पर्नु भएको छ। सातौँ पटक प्रधानमन्त्री बनेर यो देशमा इतिहास रच्ने। अब यसो भन्दै गर्दा उहाँका सकारात्मक कामहरू के कति भन्ने प्रश्न पक्कै पनि उठ्छन्। यही प्रश्न मेरो पनि हो। जसले नेपाली कङ्ग्रेसबाट बिलोङ्स गर्नुहुन्छ अथवा जो नेपाली कङ्ग्रेसलाई फलो गर्नुहुन्छ, जो शेरबहादुर देउबा जस्ता नेताहरूलाई फलो गर्नुहुन्छ, नेपाली कङ्ग्रेसको सदस्यता लिनुभएको छ, नेपाली कङ्ग्रेसका सांसद हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, पक्कै तपाईँहरूलाई मनपर्छ उहाँ। तर त्यस बाहेकका व्यक्तित्वहरूलाई कति राम्रो लाग्छ, कति खराब लाग्छ, यो प्रश्न मैले यहाँहरू समक्ष राखेँ। देशको बागडोर 5 पटक हाँक्दै गर्दा, सम्हाल्दै गर्दा उहाँले के के गर्नुभयो? सकारात्मक पाटो मात्रै जाउँ एकैछिनको लागि। कस्ता कस्ता कामहरू गर्नुभयो, कति देशका जनताहरू खुसी भए उहाँसँग। हरेक निर्वाचनमा उहाँका विभिन्न किसिमका काण्डहरू आउँछन्, यति पैसा बाँडे रे, यसरी चुनाव जिते रे, यस्तो यस्तो लफडाबाजी भयो रे भन्नेतिर नगइकन, त्यतातिर नगइकन अलिकति पोजिटिभ कुराहरू खोज्ने हो भने, तपाईँहरूले समय लगाएर खोज्नुभयो भने यी व्यक्तित्व, महामहिम व्यक्तित्व हामीले सम्मान गर्नुपर्छ। यो देशले 5 पटक, यो देशका जनता, तपाईँ हामी जस्तै जनताहरूले 5 पटक यो देशको बागडोर सम्हाल्नलाई ल तपाईँले हेर्नुहोस्, तपाईँकै नेतृत्वमा मात्रै यो देशको भविष्य छ, यो देशका जनताको प्रत्येक नागरिकको भविष्य छ भनेर हामीले जिम्मा लगाएको भनेपछि त पक्कै सम्मान गर्नै पर्यो, कदर गर्नै पर्यो, आदर गर्नै पर्यो। त्यस हिसाबले उहाँ जस्तो व्यक्तित्वलाई ठ्याक्कै अगाडि देख्दाखेरि तपाईँको दिमागमा के आउँछ? यो अर्को प्रश्न। अर्को व्यक्तित्व महामहिम धनराज गुरुङ, जो आजसम्म कुनै पनि केसमा पर्नु भएको छैन। मैले अघि सुरुमा भनिसकेको छु, यो मेरो प्रश्न मात्रै हो, मेरा विचार होइनन्। धनराज गुरुङ अहिले पछिल्लो समय कस्ता कस्ता कुराहरूमा कहाँ कहाँ कसरी जोडिनु भएको छ, मुछिनु भएको छ भनेको छैन मैले, जोडिनु भएको छ।
ती कुराहरूलाई हेर्दै गर्दाखेरि उहाँमाथि छानबिन भइरहेको छैन, किनभने उहाँ नेपाली कङ्ग्रेसको हो। नेपाली कङ्ग्रेस नेकपा एमाले भित्रका व्यक्तित्वहरू जो सम्मानित हुनुहुन्छ उहाँहरूप्रति, उहाँहरूमाथि त छानबिन हुनै मिल्दैन। त्यो त कहीँ संविधानमा पनि छैन, न्यायका कुनै कानुनका कुनै किताबमा छैन, कुनै हरफमा छैन, कुनै लाइनमा लेखिएकै छैन भनेपछि कानुन विपरीत त सरकारले जान मिल्दैन। त्यस हिसाबले नेपाली कङ्ग्रेस र नेकपा एमालेबाट मुछिएका काण्डमा मुछिएका कोही पनि व्यक्तिमाथि यसरी जसरी रवि लामिछानेमाथि भइरहेको छ, जसरी कुलमान घिसिङमाथि प्रतिशोध साध्ने काम हुँदैछ भनिएको छ, जसरी चाहिँ बालेन शाहमाथि प्रतिशोध साध्ने काम हुँदैछ, यो सरकारले गर्दैछ, ठुला ठुला कामहरू गर्दैछ सरकारले, त्यसमध्ये यी पनि हुन् भनिएको छ। अब त्यस हिसाबले उहाँहरूमाथि जसको फोटो पछाडि मैले राखेको छु, सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँहरूमाथि त्यसरी कारबाही हुन मिल्दैन। अब जे जेमा जोडिनु भएको छ जोडिनु भएको छ, तर तपाईँको नजरले हेर्दै गर्दा तपाईँ एउटा नितान्त नागरिक भएर, तपाईँ कङ्ग्रेस भएर होइन, तपाईँ एमाले भएर होइन, तपाईँ कुनै पार्टीको व्यक्तित्व त्यसभित्रको सदस्य नभइकन एउटा आम नागरिक जसले यो देशलाई मात्रै माया गर्छ, यो देशको माटोलाई मात्रै माया गर्छ, यहाँ रहेका तमाम विसङ्गतिहरूलाई घृणा गर्छ, अनियमितताहरूलाई, भ्रष्टाचारहरूलाई घृणा गर्छ र यो सानो एउटा देश, यो पुरै विश्वको सबैभन्दा सानो मध्येको एउटा देश जसमा चाहिँ एउटा व्यक्ति मात्रै सही आइदियो र केही गर्न खोजिदियो भने 5 वर्षभित्र यहाँ एक किसिमको कायापलट हुन्छ। त्यस्तो देशमा बसेर साँच्चीकै म नेपाली नागरिक हुँ भनेर जसले चाहिँ आफूलाई मनन गर्नुहुन्छ, फिल गर्नुहुन्छ, उहाँहरूलाई सोध्दैछु म, के तपाईँलाई यो व्यक्तित्वको फोटो, यी व्यक्तित्व, यी महामहिमको फोटो देखाउँदै गर्दाखेरि के लाग्छ, के आउँछ तपाईँको दिमागमा? अब यी कुराहरू भए, यस्ता थुप्रै व्यक्तित्वहरू छन्, थुप्रै। प्रचण्डलाई पनि राख्न सकिन्छ। अहिले पछिल्लो कुराहरूलाई अलिकति हटाउने हो भने प्रचण्ड पनि दुधले नुहाइएका होइनन्। अनि त्यसै गरी माधव नेपाल, झलनाथ खनालहरू त यी पुरानै वंश हुन्, यिनीहरूको त संस्कृति, यिनीहरूको त ब्लडमै त्यही चिज बग्छ, यिनीहरूको त संस्कृति नै त्यही हो, अर्कालाई सिद्ध्याउँ, अर्कालाई ठगौँ, अर्कालाई घुमाउँ अनि आफू बनौँ भन्ने त्यो किसिमको संस्कृति, त्यो किसिमको रगतबाट बनेका हुन् यिनीहरू। त्यस कारणले मैले जसरी भने पनि मेरो आफ्नो एउटा शैली त पक्कै पनि आइहाल्छ। अब यी महामहिमहरूको फोटो मैले यसरी पछाडि राखेर तपाईँहरूलाई सोध्दै गर्दा तपाईँको दिमागमा के आउँछ भन्ने कुरालाई जोड्नको लागि मैले यति बेला भइरहेका अन्य घटनाहरूलाई पनि प्रतिनिधित्व गरेर जोड्नुपर्ने हुन्छ र त्यसका बारेमा थोरै व्याख्या गर्नुपर्छ, नत्र भने यो कुरा, यो रिपोर्टिङ जे पनि भइरहेको छ यसले न्याय पाउँदैन भन्ने मलाई लाग्छ। अब जाउँ रवि लामिछानेको अहिले तिहारमा पनि उहाँले बस्नु परेको कालकोठरीका बारेमा र के कसला कारणले उहाँ त्यहाँ हुनुहुन्छ भन्ने कुरा पनि जाउँ। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा पार्टी जन्मियो, तर त्यो पार्टी जन्मिनुभन्दा अगाडि नै एउटा व्यक्ति जन्मिसकेको थियो यो देशमा जसले पत्रकारिता गरिरहेको थियो। पत्रकारिताको माध्यमबाट विदेशमा विभिन्न ठाउँमा अप्ठ्यारामा परेका मान्छेहरूलाई उद्धार गरिरहेको थियो, अन्यायमा परेका मान्छेहरूलाई उद्धार गरिरहेको थियो। उसले यो देशमा भएका 32-35 वर्षदेखि लगातार भएका घोटालाहरू सम्झ्यो, विभिन्न किसिमका अनैतिकताहरू सम्झ्यो, व्यथितिहरू सम्झ्यो, विसङ्गतिहरू सम्झ्यो र लाग्यो उसलाई कि म अब राजनीतिमा आउनुपर्छ। यो देशमा जसले प्रतिनिधित्व गरिरहेका थिए, गरिरहेका छन्, तिनीहरूबाट अब केही हुन सक्ने अवस्था देखिएन, मैले आउनुपर्छ, तर एज अ पर्सन नभएर एज अ पोलिटिकल पार्टीको रूपमा आउनुपर्छ भन्ने सोच्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको थियो त्यो हेर्दै गर्दा यस्तो लाग्थ्यो हरेक जनताहरूको, मैले फेरि भन्दैछु जनता भनेको छु, कुनै पार्टीको झोलेको कुरा गरिरहेको छैन, फेरि झोले भन्न मिल्दैन क्यारे, अलिकति उच्च आधारका शब्दहरू प्रयोग गर्नुपर्ने हुन्छ, त्यसकारणले झोलाधारी विद्वानहरूलाई लाग्न सक्ला फेरि कहीँ न कहीँ। ती झोलाधारी विद्वानहरूलाई एकछिन साइडमा राख्ने हो भने जो सच्चा नागरिक हुन् उनीहरूलाई लागेको थियो। एउटा त्यस्तो व्यक्तिको जन्म भयो, एउटा त्यस्तो पार्टीको जन्म भयो जसले यो व्यथिति र विसङ्गतिलाई पुरै हटाएर यसरी नेतृत्व गर्छ, अब त केही हुन्छ। जसरी पहिला प्रजातन्त्र आउँदाखेरि एकचोटि हरेक जनताहरूले राखेका थिए अपेक्षा, त्यस पछाडि हुँदै हुँदै गर्दा पञ्चायत सकिँदै गर्दा बहुदल आउँदाखेरि पनि भयो, त्यसपछि लोकतन्त्र र गणतन्त्र आउँदा पनि यिनै जनताहरूले अपेक्षा गरे। त्यस्तै अपेक्षा फेरि एकपटक यो व्यक्तित्वले जसले राजनीति गर्नको लागि पार्टी चुन्यो र पार्टीको स्थापना गर्यो त्यो हुँदै गर्दा भएको थियो। त्यस्तै अपेक्षा यी जनताहरूले फेरि एकपटक राखेका थिए। तर यति बेला कुनै पनि जनताले, कुनै पनि त्यस्तो व्यक्तित्वले भन्दा पनि एउटा त्यस्तो गिरोह, एउटा त्यस्तो चाहिँ संयन्त्रले यसरी चाहिँ खराब गरिरहेको छ यो पुरै सिस्टमलाई भन्ने चाहिँ देखिन्छ यो केसबाट। रवि लामिछाने यति बेला जेलमा छन् र जेलमा जानुपर्ने केही विशेष कारणहरू छन् जसका बारेमा थाहा नपाउने सम्भवतः मान्छे छैनन् होलान्, सम्भवतः नेपाली चाहिँ छैनन् होलान्। अब बाहिरका कुरा नगरौँ, यो देशका नागरिकहरू जो देशमा छन्, जो विदेशमा पनि छन्, यी नागरिकहरूलाई राम्रोसँग थाहा छ के कस्ता कारणले रवि लामिछाने यति बेला जेलमा छन्। अब अर्को कुरा एउटा भनौँ, 3 महिना, यो सुन्नै पर्ने भन्नै पर्ने कुरा थियो। 3 महिना लगाएर सरकारले एउटा संसदीय छानबिन समिति बनाएको थियो। त्यो छानबिन समितिको अध्यक्ष अथवा सभापति रहेका सूर्य थापा लगायतको त्यो टिमले 3 महिनासम्म लगातार जुन सहकारी केस छ त्यसमा भएका सम्पूर्ण घोटालाहरूमाथि चाहिँ छानबिन गर्ने भनेर एउटा सङ्गठन, एउटा संस्था बनायो, एउटा समिति बनायो। र त्यो समितिले अरू कसैलाई छोएन, कसैलाई हेर्ने हिम्मत पनि गरेन, चेष्टा पनि गरेन र सबभन्दा ठुलो कुरा आवश्यकता पनि महसुस गरेन। त्यसको टार्गेट एउटै मात्रै मान्छे थियो, रवि लामिछाने, र एउटै मात्रै पार्टी थियो जसलाई डिस्ट्रोय गरेरै छोड्नु थियो, राष्ट्रिय स्वतन्त्र पार्टी। यसका महामहिम व्यक्तित्वहरू, यसको निर्धारित नेतृत्व पङ्क्ति चाहिँ केपी शर्मा ओली, शेरबहादुर देउबा र गगन थापा जस्ता अनि त्यसैका अर्का देवर जो हुनुहुन्छ विश्वप्रकाश शर्मा, यिनीहरूले नेतृत्व गरिरहेका थिए। भलै त्यसको नेतृत्व सूर्य थापाले गरेका थिए भनिएको छ, तर त्यसको माथि अरू अरूको नेतृत्व थियो भन्ने कुरा जनताले देख्नलाई अथवा बुझ्नलाई धेरै कोसिस, धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्दैन, त्यो छर्लङ्गै छ। अब अर्को एउटा कुरा जोड्नुपर्छ। राज्यका पुरै संयन्त्रहरू, तीनवटै मुख्य कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जस्ता अङ्गहरू, पुरै पुलिस प्रशासन, पुरै सांसदहरू जति पनि ठुला पार्टीका भनिएका छन्, पुरै मन्त्रालय जति मन्त्रीहरू छन्, पुरै ठुला नेताहरू जति पनि पार्टीका अध्यक्ष, उपाध्यक्ष, सभापति लगायतका नेताहरू छन्, जो अस्ति चुनाव जितेर संसदमा छन् तिनीहरू पनि, जो बाहिर छन् तिनीहरू पनि, र पुरै संयन्त्र लगाएर एउटा व्यक्तिमाथि छानबिन गर्नको लागि एउटा व्यक्तिमाथि यसरी निर्मम प्रहार गरे, यसरी लागि परे, तैपनि एउटा सियोको टुप्पो जत्रो एउटा चिम्टी, एक चिम्टी, एक थोपा कहीँ कतै उसको संलग्नता देखेन। जुन कुरा सूर्य थापाले कुनै अन्तर्वार्तामा, प्रतिष्ठित टेलिभिजनको प्रतिष्ठित अन्तर्वार्तामा उनले भनिसकेका छन्। अब यो देख्दै गर्दा उनलाई समातेर लगिएको छ, तर प्रतिशोध होइन, प्रतिशोध भन्न मिल्दैन, किनभने उनलाई छानबिनको लागि लगेको अस्तिको 3 महिनाले पुगेन। अब प्रहरी प्रशासनमा लगेर हिरासतमै राखेर गर्नु पर्यो। अब ती जो डिएसपी हुनुहुन्छ उहाँले चाहिँ प्रश्न सोध्नुभयो भनिएको छ कि कसको आदेशमा त्यहाँ सिग्नेचर गरिस् भनेर त भन्ने शब्द प्रयोग गरियो, जो चाहिँ पूर्व गृहमन्त्री, एउटा पार्टीको सभापति, जो चाहिँ राष्ट्रको चौथो ठुलो पार्टीको सभापति जस्तो व्यक्तित्वलाई त भन्ने शब्द प्रयोग गरियो भनिएका छन्। पुलिस हो, उहाँ त प्रहरीको एउटा ठुलो अहोदामा बस्ने व्यक्तित्व हो, भन्न पाउँछ, जो कोहीलाई पनि भन्न पाउँछ, त्यसमा धेरै आपत्ति लिनु पर्दैन। नपाउने भए त भन्दै भन्नुहुन्न थियो, उहाँलाई थाहा भएको थियो भने त भन्नुहुन्न थियो होला। अब यी टिका टिप्पणीहरू थुप्रै आएका छन्, यतापट्टि नजाउँ, यो भन्यो भने त वर्षौँसम्म भनेको भने गरे पनि हुन्छ। यी पुराना नेताहरू, पुराना पार्टीका पुराना ती जति पनि जीर्ण भएका, पुराना भएका, सडेगलेका नेताहरूको बारेमा, यिनका करतुतहरूको बारेमा भन्न थाल्यो भने त 1 वर्ष, 2 वर्ष, 3 वर्ष पनि लगातार भने पनि सकिँदैन। त्यति ठुला ती उपन्यासहरू, महाकाव्यहरू लेखिन्छन् यदि कोही व्यक्तिले एउटा न्युट्रल भएर, तटस्थ भएर एकदम आधिकारिक हिसाबले सच्चाइ मात्रै लेख्ने हो भने यिनीहरूका करतुतहरू एमाले, कङ्ग्रेस जस्ता पार्टीका अनि माओवादीका पनि भन्न मिल्छ। हो, प्रचण्ड पछिल्लो समय अलिकति सुध्रिए होलान्, उनले केही गर्न खोजेका थिए, उनलाई निकालियो होला, तर त्यस बाहेकका कुराहरूलाई हेर्ने हो भनेदेखि यिनीहरूका कर्तुतहरू यदि कसैले सच्चा मनले कलम चलाउने हो भने त्यस्ता थुप्रै महाकाव्यहरू लेखिन्छन्, तर यिनीहरूका ती कर्तुतहरू सकिँदैनन्। यो सत्य हो, यो सत्य होइन, यो ध्रुव सत्य हो, धेरैलाई थाहा छ, स्वयं उनीहरूलाई पनि थाहा छ। एकचोटि छातीमा हात राखेर आफैले आफैलाई ऐनामा हेरेर मनन गरे र आफैले आफैलाई कसम खुवाएर प्रश्न गरे यिनीहरूले कि म कति सही छु, म कति दुधले नुहाएको छु, म कति पानीमा तैरन्छु भनेर प्रश्न गरे भने आफैदेखि आफैलाई लाज लाग्छ यिनीहरूलाई, त्यतिसम्म गरेका छन् यिनीहरूले। अनि एउटा रवि लामिछानेलाई सिद्ध्याउनु भनेको मैले हिजो अस्तिका अन्य भिडियोहरूमा पनि भन्ने गरेको छु, एउटा रवि लामिछाने सिद्ध्याउनु भनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउनु हो। एउटा राष्ट्रिय स्वतन्त्र पार्टी या रवि लामिछाने सिद्ध्याउनु भनेको भोलि आउने जति पनि नयाँ अनुहारहरू छन् जोबाट यिनीहरूलाई खतरा छ ती सबैलाई सिद्ध्याउनु हो। अनि यिनीहरूलाई सिद्ध्याउनु भनेको अझै जति वर्ष बाँचिन्छ तबसम्म उनीहरू कुर्सीको वरिपरि बसेर एउटा बस्ता बाँकी मिल्ने, बाँकी बस्ता अर्को त्यो पनि मिल्ने गरेर खान सकिन्छ भन्ने हिसाबले नै यिनीहरू अगाडि बढ्ने हो। अब यो हिसाबले जुन तरिकाले चलिरहेको छ, जुन तरिकाले हुँदैछ, जुन तरिकाले गरिरहेका छन्, अब यसलाई अवरोध गर्न आइपुगेका छन् बालेन शाहहरू, हर्क साम्पाङहरू, त्यसै गरी कुलमान घिसिङहरू। अब यिनीहरू त तगारो हुन्, त्यसैले पनि कुलमान घिसिङलाई फाल्न खोजिरहेका छन्, उछिट्याउन खोजिरहेका छन् त्यहाँबाट। अस्ति एकजना मन्त्री महामहिमको त कुरा सुन्नुभयो होला यहाँहरूले, मैले चाहेँ भने 10 मिनटभित्र यो यो कुलमान घिसिङ भन्ने मान्छेलाई त्यहाँबाट उछिट्याइदिन्छु भनेका छन् गर्वका साथ। किनभने कुलमान घिसिङले ती ठुला व्यवसायीहरू भनिएका छन्, ती ठुला व्यवसायीहरूबाट राजस्व सङ्कलन गर्ने अपराध गर्न खोज्दैछन्। तिनीहरूले जुन राज्यलाई ठगेका छन्, सरकारलाई ठगेका छन्, अनि तपाईँ हामी जस्ता प्रत्येक नागरिकलाई ऋण बोकाएका छन्, ठगेका छन्, ती त्यस्ता त्यस्ता करतुत गरेका ती ठुला व्यवसायीहरूमाथि उनले चाहिँ कुलमान घिसिङले चाहिँ राजस्व उठाउनलाई जबरजस्ती गरिरहेका छन्। त्यो नै सबैभन्दा ठुलो अपराध हो उनको। त्यसकारणले त्यस्ता अपराध गर्न पाइँदैन भनेर उनलाई निकाल्छु भनेर घमण्डका साथ, गर्वका साथ छाती फुलाएर भनिरहेका छन्। केपी शर्मा ओली हात धोएर लागि परेका छन्। कसरी हुन्छ कुलमान घिसिङलाई सिद्ध्याउनुपर्छ। यो कुलमानको पाटो भयो। बालेनकोमा आउँ। बालेन शाहले के गरे खराबी? एकचोटि तटस्थ भएर दिमाग, मन, तन मन सबै लगाएर सोचौँ, विचार गरौँ त बालेन शाहका खराबी के हुन्? बालेन शाहले के नराम्रो गरे, के खराबी गरे, के कस्ता कर्तुतहरू गरे बालेन शाहले, जसले गर्दा उनलाई पटक पटक चाहिँ ठुङ्ने काम भइरहेको छ, थिच्ने काम भइरहेको छ, चिथोर्ने काम भइरहेको छ? के गरे बालेन शाहले त्यस्तो र उनीमाथि यति धेरै निर्मम बन्नुपर्ने? कुनै पार्टीको प्रमुख, कुनै देशको प्रधानमन्त्री, देशको प्रधानमन्त्री त हामीले भन्न छोडिसकेका छौँ, नेकपा एमालेका प्रधानमन्त्री जो केपी शर्मा ओली छन्, तिनीहरू किन लागि परेका छन् बालेन हर्क र यी कुलमानहरूलाई सिद्ध्याउनको लागि? रवि लामिछानेलाई त लगभग लगभग सिद्ध्याउने प्लानमै छन्, लगभग लगभग उनीहरूको त्यो योजना जे जति पनि हो त्यो लगभग पुरा हुने क्रममा छ। लगायतका जति पनि छन् यिनीहरूलाई सिद्ध्याउन किन यसरी लागि परेका छन्? यिनीहरूको गल्ती के हो? अनि तपाईँ हामी, म पनि कुनै समय एमालेलाई भोट हालेको, कङ्ग्रेसलाई भोट हालेको, माओवादीलाई भोट हालेको मध्येकै एक हुँ। खुलस्त भन्नुपर्दाखेरि यिनै पार्टीहरूलाई भोट हालेर यिनैले केही गर्छन् भनेकै मान्छे हुँ। म पनि त्यही चाहिँ ड्याङबाट, त्यही बारीबाट, त्यही फुलबारीबाट, त्यस्तै ठाउँबाट, त्यस्तै ठाउँबाट आएको मान्छे हुँ। मैले पनि त्यही नै सोचेको हुँ। तर अहिले झट्ट हेर्दाखेरि अब परिवर्तन हुने समय आउँदै गर्दाखेरि पनि यी जो 40 वर्ष नकटेका युवाहरू छन्, मेरो एउटा अर्को प्रश्न यहाँहरूलाई कि 40 वर्ष नकटेका युवा भनिएका जो युवाहरू छन्, व्यक्तित्वहरू छन्, महिला पुरुषहरू हुनुहुन्छ, तपाईहरूको दिमागमा अब पनि एमाले बनाउँछ यो देश, अब पनि कङ्ग्रेसले बनाउँछ, केपी शर्मा ओली र शेरबहादुर देउबा जस्ता महामहिमको विकल्प छँदै छैन, यिनैले बनाउँछन् भन्ने दिमागमा अझै पनि आउनुको पछाडि कारण के हो? सबभन्दा ठुलो कुरा तपाईहरूको सोच देखेर मलाई हाँस उठ्छ। साँच्चीकै भन्नुपर्दा मलाई मात्रै होइन, म जस्ता कैयौँ मान्छेहरूलाई हाँस उठ्छ अनि रिस पनि उठ्छ समयअनुसार परिवर्तन हुन नसकेको देख्दा। अहिले पनि तिनैले गर्छन् भन्दा जसले चाहिँ यो देशलाई यति खोक्रो बनाए, यति जीर्ण बनाए, यस्तो अवस्थामा यो देश बनाउँदै गर्दाखेरि पनि तपाईँहरूको बुद्धि नसुध्रिएको देख्दा, दिमाग सही ठाउँमा नआएको देख्दा, तपाईँहरूका हात खुट्टा लरबराएको देख्दा, आज पनि तपाईँको बुद्धिले तिनै मान्छेलाई बुद्धिमान देखेको देख्दाखेरि, तपाईँका नाङ्गा आँखाले ती मान्छेभन्दा गतिलो नदेख्दै गर्दा तपाईहरूप्रति हास्यास्पद पनि लाग्छ, हाँस पनि उठ्छ र तपाईहरू पनि युवा हो भन्न कहिलेकाहीँ लाज पनि लाग्छ। अब यो भन्दै गर्दा तपाईँलाई के लाग्यो? यो भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्यो? मलाई थाहा छ एक थरी कमेन्टहरू त्यस्ता आउँछन् जसले मैले हेर्न सक्ने अवस्था बनाउनुहुन्न तपाईँहरू एक थरीले, मलाई थाहा छ, तर I appreciate that. म तपाईहरूका प्रत्येक कमेन्टहरूलाई अप्रिसिएट गर्नेछु, सम्मान गर्नेछु, किनभने तपाईँको जस्तो सोच छ त्यही अनुसार आएको कमेन्ट भनेर मान्नेछु। अनि अर्का एक थरीले साँच्चीकै केही सही बोल्यो कि भन्ने पनि मनन गर्नुहोला। जे लाग्छ त्यही प्रतिक्रिया दिनको लागि अनुरोध पनि गर्छु र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि पनि अनुरोध गर्छु, जसले गर्दा तपाईँ हाम्रो बिचमा कनेक्सन अझै प्रगाढ हुनेछ। र यस्तै विशेष भिडियोका साथ म प्रिन्स कार्की फेरि यही प्लेटफर्ममा जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।